आज हो मिति माघ 21 2081। माघ 21 2081सँग सम्बन्धित समसामयिक घटनाको भिडियोमा तपाईलाई स्वागत छ। र विषयवस्तुमा प्रवेश गर्नु पूर्व मेरो युट्युब च्यानल मनोज कार्कीलाई सब्सक्राइब गरिदिनु हुन र यसका हरेक भिडियोहरूलाई हेरेर लाइक, शेयर र कमेन्ट गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु। अब लागौं आजको प्रश्न उत्तरको सिलसिलातर्फ। र यसै सिलसिलामा पहिलो प्रश्न रहेको छ। हालै कुन देशले चीनको बेल्ट एन्ड रोड इनिसिएटिभमा आफ्नो सहभागिता नवीकरण नगर्ने घोषणा गरेको छ? र यसको सही जवाफ हो पानामाले हालै चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI मा आफ्नो सहभागिता नवीकरण नगर्ने घोषणा गरेको छ। पानामाका राष्ट्रपति जोसे राउल मुलिनोले अमेरिकी विदेश मन्त्री मार्को रुबियोसँगको भेटपछि BRI बाट अलग हुने घोषणा फेब्रुअरी 3 2025 का दिन गरेका हुन् भने पानामा सन् 2017मा BRI मा सहभागी भएको थियो। अब लागौँ साथीहरू यस महिनाका महत्त्वपूर्ण दिनहरूतर्फ। माघ 1 गते माघी पर्व मनाइएको थियो। त्यस्तै गरी माघ 1 गते नै माघे सङ्क्रान्ति मनाइएको थियो। त्यस्तै गरी माघ 1 गते नै राष्ट्रिय योग दिवस परेको थियो। त्यस्तै गरी माघ 1 गते नै किराँती नयाँ वर्षको सुरुवात भएको छ। त्यस्तै गरी माघ 1 गते नै किराँत सम्वत 5085 को पहिलो दिन परेको छ। त्यस्तै गरी माघ 1 गते थारू नयाँ वर्षको सुरुवात भएको छ, अर्थात् माघ 1 गते नै थारू सम्वत 2648 को पहिलो दिन परेको छ। त्यस्तै गरी माघ 2 गते राष्ट्रिय भूकम्प दिवस मनाइएको छ भने माघ 7 गते बलिदानी दिवस मध्य प्रदेशमा मनाइएको छ। त्यस्तै गरी माघ 9 गते सशस्त्र प्रहरी दिवस मनाइएको छ भने जनवरी 24 मा अन्तर्राष्ट्रिय शिक्षा दिवस मनाइएको छ। जनवरी 26 मा अन्तर्राष्ट्रिय भन्सार दिवस मनाइएको थियो। त्यस्तै गरी जनवरी 26 मै अन्तर्राष्ट्रिय स्वच्छ ऊर्जा दिवस मनाएको थियो भने त्यस्तै गरी जनवरी 26 मा विश्व कुष्ठरोग दिवस मनाएको थियो भने माघ 14 गते सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस मनाइएको थियो। त्यस्तै गरी माघ 15 गते नेपाल नर्सिङ दिवस मनाइएको थियो भने माघ 16 गते शहीद दिवस मनाइएको थियो। त्यस्तै गरी माघ 17 गते सोनाम लोहोसार मनाएको थियो। त्यस्तै गरी फेब्रुअरी 2 मा विश्व सिमसार दिवस मनाइएको थियो। अब लागौँ अर्को प्रश्नतर्फ। युरोप यात्राका संस्मरणकी लेखक को हुन्? र यसको सही जवाफ हो बिन्दु सुवेदी। बिन्दु सुवेदी युरोप यात्राका संस्मरणकी लेखक हुन्। सो पुस्तकमा सन् 2018मा गरिएको 1.5 महिनाको युरोप यात्राको वर्णन गरिएको छ भने किताबमा सुवेदीले 7 युरोपेली देशका प्रमुख सहरको भ्रमण कथा लेखेकी छन्। चीनले अमेरिकी कोइला र तरल प्राकृतिक ग्यासमा कति प्रतिशत आयात कर लगाउने भएको छ? र यसको सही जवाफ हो 15% आयात कर चीनले अमेरिकी कोइला र तरल प्राकृतिक ग्यासमा लगाउने भएको छ। कच्चा तेल, कृषि मेसिनरी, पिकअप, ट्रक र केही स्पोर्ट्स कारमा भने 10% मात्र कर लगाउने भएको छ भने यो कर फेब्रुअरी 10 2025बाट लागू हुनेछ। हालै बेलायती राजकुमार एडवर्ड नेपाल कहिले आएका छन्? र यसको सही जवाफ हो माघ 22 2081 का दिन बेलायती राजकुमार एडवर्ड नेपाल आएका छन्। एडिनबर्गका ड्युक समेत रहेका उनी बेलायती राजा चार्ल्स तृतीयका भाइ हुन्। सर्वोच्च अदालतले कहिले सातै प्रदेशमा उपभोक्ता अदालत गठन गर्न नेपाल सरकारलाई आदेश गरेको थियो? विक्रम सम्वत 2078 फागुन 9 गतेका दिन सर्वोच्च अदालतले सातै प्रदेशमा उपभोक्ता अदालत गठन गर्न नेपाल सरकारलाई आदेश दिएको थियो। त्यस्तै गरी अर्को प्रश्न, कहिले बसेको मन्त्री परिषदको बैठकले गरेको निर्णयबाट काठमाडौँ उपत्यकाको 3 जिल्ला कार्यक्षेत्र रहने गरी उपभोक्ता अदालत गठन गरिएको छ? 21 माघ 2081 का दिन बसेको मन्त्री परिषदको बैठकले गरेको निर्णयबाट काठमाडौँ उपत्यकाको 3 जिल्ला कार्यक्षेत्र रहने गरी उपभोक्ता अदालत गठन गरिएको छ। विक्रेताले उपभोक्तालाई झुक्क्याएर न्यून गुणस्तरको वस्तु बिक्री गरेमा, मूल्यमा मनोमानी गरेमा र स्वास्थ्यमा प्रतिकूल पारेमा त्यस्ता विक्रेताबाट क्षतिपूर्ति गराउने व्यवस्था हालको कुन ऐनमा रहेको छ? र यसको सही जवाफ हो उपभोक्ता संरक्षण ऐन 2075 मा सो व्यवस्था रहेको छ।
उपभोक्ता संरक्षण ऐन 2075 बमोजिम विक्रेता तथा उत्पादकले उपभोक्तालाई हानि नोक्सानी पुर्याएको भए कति अवधिभित्र उजुरी गरिसक्नु पर्नेछ? र यसको सही जवाफ हो 6 महिनाभित्र उजुरी सो हानि नोक्सानी पुर्याएको अवस्थामा गरिसक्नु पर्नेछ। हालै मुहूर्त गरिएको चलचित्र पहाडको निर्देशन कसले गर्ने भएका छन्? र यसको सही जवाफ हो तुलसी घिमिरेले हालै मुहूर्त गरिएको चलचित्र पहाडको निर्देशन गर्ने भएका छन्। लाहुरे, दक्षिणा र दर्पण छाया जस्ता सफल चलचित्रका निर्देशन पनि उनीले नै गरेका हुन्। फिलिपिन्सको संसदले भ्रष्टाचारको आरोप लागेकी उपराष्ट्रपति सारा डुटेर्टेलाई महाअभियोग लगाउने पक्षमा कहिले मतदान गरेको छ? 5 फेब्रुअरी 2025 का दिन महाअभियोग लगाउने पक्षमा मतदान गरेको छ। संसदमा भएको मतदानमा प्रतिनिधि सभाका कुल 306 सदस्यमध्ये 215 जनाले महाअभियोगको पक्षमा मतदान गरेका थिए। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले राय सुझावका लागि राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स नीति 2081 को मस्यौदा कहिले सार्वजनिक गरेको छ? र यसको सही जवाफ हो माघ 22 2081 का दिन सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले राय सुझावका लागि राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स नीति 2081 को मस्यौदा सार्वजनिक गरेको छ। हालै नो केबल कार समूह र सरकारी वार्ता टोलीबीच 6 बुँदे सहमति कहिले भएको छ? र यसको सही जवाफ हो माघ 22 2081 का दिन नो केबल कार समूह र सरकारी वार्ता टोलीबीच 6 बुँदे सहमति भएको छ र अर्को वार्ता 2081 माघ 27 गते हुनेछ। र साथीहरू, आजको लागि समसामयिक घटनाहरू यति नै। जाँदा जाँदै मेरो युट्युब च्यानल मनोज कार्कीलाई सब्सक्राइब गर्नुहुन र यसलाई लाइक, शेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। हस्त धन्यवाद।